सङ्खुवासभामा सामूहिक हत्याकाण्डका एकजना आरोपीलाई प्रहरीले हिजो साँझ समातेको छ। मादी नगरपालिका 1 उमलिङ खोला गाउँमा सोमबार एउटै परिवारका 6 जनाको सामूहिक हत्या संलग्न भएको आशंकामा प्रहरीले छिमेकी 26 वर्षीय लोकबहादुर कार्कीलाई पक्रेको छ। उनको बयानमा घटनास्थलबाट मुस्किलले 100 मिटरको दूरीमा रहेका र हिजो पक्राउ गरेका छिमेकीले आफूलाई तेजबहादुर कार्कीले सधैँ हेप्ने गरेकाले परिवार नै सखाप बनाएको बताएका छन्। गाउँमै बस्दै र खेतीपाती गर्दै आएका उनले विदेश गएर दुई छोराले कमाएको फुर्ती लगाउने र कहिलेकाहीँ तेजबहादुरले यातना समेत दिने गरेकाले मारिदिएको बयान दिएको बताइन्छ। हत्या आरोपीको भनाइ छ, आर्थिक रूपमा कमजोर भएकाले मलाई हेप्यो। उसले छोरो विदेश गएकाले कमाएको तर गाउँमा खेतीपाती गर्ने आफूले नकमाएको भनेर सधैँ हेप्थ्यो, त्यसैले सिध्याइदिए भनेका छन्। गाउँलेका अनुसार कार्की परिवारको नातेदार समेत रहेका आरोपीले परिवारका सबैलाई सोमबार बिहान 5:30 बजे मारेको समेत बताएका छन्। घटनामा परिवारका सदस्य तेजबहादुर कार्की, उनकी आमा पार्वता कार्की, श्रीमती मनमाया कार्की, बुहारी रञ्जना कार्की, नाति दीपक कार्की र नातिनी गोमा कार्कीको हत्या भएको सुरुको दिनदेखि नै निगरानीमा रहेकाले उनलाई हिजो साँझदेखि नियन्त्रणमा लिएको प्रहरी स्रोतले बताएको छ। 80 लाखमा जग्गा किनेर तराई झर्न ठिक्क परेका कार्की परिवारका 6 जनाको हत्या कसले गर्यो? सङ्खुवासभाको उमलिङमा एकै परिवारका को हत्याको कारण पैसा रहेको निष्कर्षमा प्रहरी पुगेको छ। पैसा लुट्ने उद्देश्यका साथ हत्या भएको निष्कर्षमा प्रहरी पुगेको बुझिएको छ। भदौ 20 गतेको राति मादी नगरपालिका 1 स्थित उमलिङमा घरमुली 85 वर्षीय बौद्धमान कार्की मात्र जीवित भेटिएका थिए। उनकी 84 वर्षीय पत्नी पार्वती कार्की, 52 वर्षका छोरा तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, नातिनी बुहारी 32 वर्षीय रञ्जना कार्की, पनाती वर्ष 8का विपिन कार्की र पनातिनी 5 वर्षकी गोमा कार्की मृत फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पार्वतीको शव घरमा नै फेला परेको थियो। तेजबहादुरको शव रोडको भित्तामा, कमला र रञ्जनाको शव खोलामा भेटिएको थियो। विपिन र गोमाको शव 1 किलोमिटर टाढा बारीमा मृत फेला परेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट वृद्धको हत्यापछि छोरा बुहारी र नाति बुहारीलाई नियन्त्रणमा लिएर टाढा लगी हत्या गरेको देखिएको छ। लुटेराहरूलाई मृतकले चिनेको र अपराध खुल्न सक्ने ठानेर हत्या गरेको हुन सक्ने अनुसन्धानले बताएको छ। 8 वर्ष र 5 वर्षका बालबालिकाको पनि हत्या हुनुले नजिकका आफन्त वा चिनजानेकाहरूतर्फ अनुसन्धानको सुई घुमेको बुझिएको छ। घरको अवस्था र पैसाबारे समेत सूचना पाएको समूहले हत्या गरेको हुन सक्ने देखिएको प्रहरी स्रोतले जनाएको छ। घटनामा धारिलो हतियारको प्रयोग भएको प्रहरीले जनाएको छ। कार्की परिवारले झापामा जग्गा किन्न बैना गरेको र केही दिनपछि जग्गा पास गर्ने सहमति समेत गरेको बुझिएको छ। जग्गा खरिदका लागि परिवार मिलेर 80 लाख रुपैयाँ सङ्कलन गरेर ठिक्क पारेका थिए। त्यो सूचनाको आधारमा हत्या गरेको हुन सक्ने आधारमा अनुसन्धान बढाइएको छ। प्रहरीको अनुसन्धान टोली सङ्खुवासभाको उमलिङमा खटिएको छ। तालिम प्राप्त कुकुरहरूको समेत प्रयोग भएको छ। विभिन्न कोणबाट अनुसन्धान बढाइएकोले केही दिनमै खुल्न सक्ने बुझिएको छ। तर प्रहरीले तथ्य प्रमाणहरू सङ्कलन गरेपछि मात्र अपराधीलाई नियन्त्रणमा लिने गरी अनुसन्धान बढाइएको बुझिएको छ। कार्की परिवारका दुई सदस्य वैदेशिक रोजगारीमा गएका छन्। नातिहरू दुईजना विदेशमा गएको र त्यो पैसाले तराई झर्न जग्गा खरिद गर्न लागेको बुझिएको छ। एकजना नातिको परिवार तराईमा बस्दै आएका थिए। अर्का नातिको परिवार बौद्धमान र छोरा बुहारीसँगै सङ्खुवासभामै थिए। घटनास्थलमा अहिले प्रहरी नायब उपरीक्षक भीम दाहालको कमान्डमा रहेको अनुसन्धान टोलीले तालिम प्राप्त कुकुरसहित अनुसन्धान गरिरहेको छ।
प्रहरी नायब उपरीक्षक सुवेदी सहितको टोली पनि घटनास्थलमै छ। हालसम्म घटनामा संलग्न दोषी पत्ता लाग्न नसकेको प्रनाउन सुवेदीले जानकारी दिए। उक्त क्षेत्रका विभिन्न नाका सिल गरेर हत्यामा संलग्नको खोजी भइरहेको जिप्रकाले जनाएको छ। अनुसन्धानमा खटिएको प्रहरीले आफूहरू सकारात्मक दिशामा उन्मुख भएको जानकारी दिएको छ। सङ्घीय प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी उपरीक्षक भीम दाहालको नेतृत्वको टोलीले अनुसन्धान प्रगतितिर रहेको जनाएको छ। हामी सकारात्मक दिशा उन्मुख भएका छौँ, एसपी दाहालले भने। अहिले शवको मुचुल्का तयार हुँदैछ। तथ्यहरूको अनुसन्धानबाट हामी पोजिटिभ वेमा छौँ। शव उठाउने क्रम सुरु भएको जानकारी दिँदै एसपी कार्कीले अनुसन्धान प्रगति उन्मुख रहेको दावी गरे, तर अहिलेसम्म कसैलाई पनि नियन्त्रणमा लिएका छैनौँ, उनले भने। अनुसन्धानमा दावी गरिएको प्रगति प्रहरी दोषी नजिक पुग्न लागेको हो भन्ने प्रश्नमा दाहालले भने, अहिले नै त्यसो भन्ने अवस्था पुगेका छैनौँ। जे जति प्रगति भएको छ, अहिलेसम्मको अनुसन्धान जिरोमा मात्रै रुम्लिएको छैन। एकै परिवारका 6 जनाको घटना सिङ्गो गाउँ त्रसित छ। सोमबार बिहान घरभित्र र नजिकै परिवारका सदस्यहरूको शव फेला परेको छ। सङ्खुवासभाको दक्षिण भेगमा पर्ने मादी नगरपालिका कागजातको मात्रै नगरपालिका हो। वास्तविकतामा चाहिँ यो एउटा विकट गाउँ हो। जिल्ला सदरमुकाम खाँदबारी र चैनपुर बजार हुँदै मादी नगरपालिकासम्म आउन 3 घण्टाभन्दा बढी समय लाग्छ। बरु तेह्रथुमको बसन्तपुर हुँदै मोटरसाइकलमा जाँदा मादी नगरपालिका 1 उम्लिङसम्म त्योभन्दा अलि सहज रूपमा पुग्न सकिन्छ। 80 लाखमा जग्गा किनेर तराई झर्न ठिक्क परेका कार्की परिवारका 6 जनाको हत्या कसले गर्यो? सङ्खुवासभाको उमलिङमा एकै परिवारका को हत्याको कारण पैसा रहेको निष्कर्षमा प्रहरी पुगेको छ। पैसा लुट्ने उद्देश्यका साथ हत्या भएको निष्कर्षमा प्रहरी पुगेको बुझिएको छ। भदौ 20 गतेको राति मादी नगरपालिका 1 स्थित उमलिङ्गमा घरमुली 85 वर्षीय बौद्धमान कार्की मात्र जीवित भेटिएका थिए। उनकी 84 वर्षीय पत्नी पार्वती कार्की, 52 वर्षका छोरा तेजबहादुर कार्की, बुहारी 52 वर्षीय कमला कार्की, नातिनी बुहारी 32 वर्षीय रञ्जना कार्की, पनाती वर्ष 8का विपिन कार्की र पनातिनी 5 वर्षकी गोमा कार्की मृत फेला परेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार पार्वतीको शव घरमा नै फेला परेको थियो। तेजबहादुरको शव रोडको भित्तामा, कमला र रञ्जनाको शव खोलामा भेटिएको थियो। विपिन र गोमाको शव 1 किलोमिटर टाढा बारीमा मृत फेला परेको थियो। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट वृद्धको हत्यापछि छोरा बुहारी र नाति बुहारीलाई नियन्त्रणमा लिएर टाढा लगी हत्या गरेको देखिएको छ।